हेलो साथीहरू, गुड मर्निङ सबैजना, स्वागत छ मेरो नयाँ भिडियोमा। हामी चाहिँ हिजो काउले जान भनेर आएको थियौँ, तर काउलेसम्म पुग्न सकेनौँ। त्यही भएर आज चाहिँ बिहानै यति बेला तपाईँको बजिरहेको छ 6:30 बजे, 6:30 बजे। यस्तो छ मौसम, एकदम चिसो हुस्सु लागिरहेछ यसमा मौसममा। हामी जाँदैछौँ है टक्क लाएर। छिटो आऊ, छिटो जाऊँ ल। अब उता बाटोतिर भेटौँला है त साथीहरू, ल।
ए गाइजहरू, यो सान्टुलाई के गर्ने हो अब, मलाई जानै दिए छैनन्।
हेलो गाइज भन।
म जाने कि नै? हेलो गाइज भन पहिला।
हेलो गाइज भन।
ल भन। म जाने कि नै? म बुटवल जाम? नजाने?
म पनि जान्छु।
तिमी पनि जान्छौ? ए, नरहु है त। बुबु खान्छौ कि नै मम्मीको?
खान्न।
खान्न? मम्मीलाई सम्झिन्नौ? ए। रिजिङबाट हिँडेको, अब हामी यहाँ दिमिक युथ क्लब भन्ने बाटो।
यता चापकोट जान्छ।
यता चापकोट जाने रहेछ।
अब हामी यहाँबाट झरेर पुल तरेर असेर्दी गएर कालीगण्डकी कोरिडोर जान्छौँ है त।
अनि यताबाट चाहिँ ए, ल। अनि बिहानको झुल्के घाम हेर्नु न साथीहरू। Wow, good morning everyone. बिहानको झुल्के घामसँगै यो चाहिँ दिमिक गाउँ। ल साथीहरू, अब म चाहिँ हिँड्न पर्ने भयो थोरै। अब यस्तो छ हेर्नु न, बाटोको एउटा नाम निशाना पनि छैन, यस्तो छ खत्राङ खुत्रुङ। अब उहाँ चाहिँ बुढो आउनुभयो, म चाहिँ झरिदिएको, हल्का अप्ठ्यारो रहेछ बाटो। यताबाट आउनु न हो, यताबाट आउनु के, यहाँबाट उस रहेछ, के भन्छ त्यस्तोलाई। ओ my God. आउनुभयो?
बहुत धुलो छ कि दाइ। आऊ अब।
पसम।
ल साथीहरू, अहिले चाहिँ तपाईँहरूलाई स्वागत छ है मेरो मोटो भ्लगमा। बेला बेलामा मोटो भ्लग पनि हान्थ्यौँ है। अहिले चाहिँ हामी पारी असेर्दी गाउँ जाँदैछौँ है। अब यहाँबाट माथि हाइवेमा निस्किन्छौँ। फाइनल्ली हामी चाहिँ कालीगण्डकी कोरिडोरको हाइवे रोडमा निस्किसकेका छौँ। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ। यहाँ त एकदम ठुलो स्कुल रहेको रहेछ असेर्दीमा है। टक्क अब यहाँ स्ट्रेट जानुपर्ने हुन्छ है साथीहरू। र बाटो चाहिँ एकदम राम्रो छ है कालीगण्डकी कोरिडोर। खासै गाडीहरू पनि हिँड्दैन, अलिक कम मात्रामा हिँड्छ, त्यही भएर फ्री छ है बाटो। अनि बिहानको टाइममा चिसो हावा है, बाटो गण्डकीको हावा खाँदै हामी चाहिँ यात्रा अगाडि बढाउँ है त। ल, यात्रा अझै पनि जारी नै छ है साथीहरू। अझै पनि एकदम चिसो हावा खाँदै यात्रा गरिरहेको छु।
एउटा हामी चाहिँ यति बेला हुगी भन्ने ठाउँमा छौँ। हुगी पाल्पा, हुगी 4 पाल्पा भनेर स्कुल हेर्नु न, यति राम्रो छ यहाँको स्कुलहरू। वा।
फाइनली साथीहरू, हामी चाहिँ रामपुर 5मा प्रवेश गरिसकेको छौँ है। अब चाहिँ रामपुर आइसकेको छ। अब यहाँ रहेको छ रामपुर हस्पिटल है, एकदम राम्रो सुन्दर टक्क लगाएर। ल साथीहरू, रामपुर त आयो। अब यहाँबाट कता जाने होला केही थाहा छैन। अब अगाडि गएर चाहिँ कसैलाई सोध्नुपर्ने हुन्छ, किनभने हामीलाई लोकेसन केही थाहा छैन। हामी पनि फर्स्ट टाइम हो आएको है। म त रामपुरै फर्स्ट टाइम आएँ।
काउली डाँडा जाने बाटो कता होला? काउली डाँडा यता, यता हो? सिधै यताबाट, यताबाट।
ले भन्दै हुनुहुन्छ अगाडि गएर लेफ्टतिर लाग्नु।
दाइ, काउले जाने बाटो कता हो?
काउले बाटो हो।
ए।
बेलडाँडा जानु, बेलडाँडा।
हजुर?
बेलडाँडा थाहा भएन?
नै।
छैन। यहाँबाट सिधा जानु कि त्यो बोखोलाबाट जाने? सिधा जाने, बेलडाँडा पुगिन्छ। बेलडाँडाबाट तालतिर जाने क्या, ढुङ्गाना बेसी, ढुङ्गाना सिधा जाने।
पेट्रोल पम्प छैन?
अँ।
छ petrol pump.
Petrol pump? Petrol pump त यता, यता छ कि? यता, यता हो। थाहा भयो त, यहाँबाट सिधा जानु त बेलडाँडा पुगेपछि बेलडाँडा तालतिर बेसी ढुङ्गाना जानु। त्यहाँ थाहा भइहाल्छ।
ल, thank you दाइ।
बेलडाँडामा छ।
ल साथीहरू, अब रामपुरबाट माथि चाहिँ अफरोड रहेछ है, कता थोरै पिच थोरै अफरोड रहेछ। अब हामी चाहिँ अगाडि लाग्दैछौँ, हेर्दै गर्नु होला।
खोलामा जानु, खोलाबाट फेरि सिधै मासतिर जानु, मासतिर गइराख्नु अनि त्यहाँ बेलडाँडा भन्ने ठाउँ आउँछ।
त्यहाँबाट फेरि ओह्रालो लाग्नु भन्दै हुनुहुन्थ्यो कि त्यो दाइले। अब जाऊँ हेरौँ कहाँ पुगिन्छ, फेरि हराउनु त होइन। तर एकदम जाडो छ है साथीहरू, एकदम जाडो भइरहेछ है। बिहानको टाइममा एकदम हुस्सु लागिरहेछ अनि चिसो हावा जङ्गलको बिचमा है, टक्क लाएर यात्रा चाहिँ रमाइलो भइरहेछ है त।
यस्तो छ बिहानको भ्यू अनि हाम्रो सनसाइन हेर्न पनि सक्नुहुन्छ, एकदम राम्रो। अनि हाम्रो राजालाई चाहिँ बल्लै हो ब्रेक लगाएको, हामीलाई साथ दिने हाम्रो मेन पात्र। अनि यो गाउँमा आइसक्यौँ अब हामी, अब यहाँ सोध्दै सोध्दै अगाडि जानुपर्छ। ल साथीहरू, अब हामी चाहिँ मित्तेल भन्ने भन्नुभएको होइन?
अहिले यो मित्तेल होइन।
ल हामी चाहिँ कुन्नी के हो भन्ने ठाउँमा आयौँ है। ल
गल्धा हो कि गल्धा।
पेट्रोल पम्प छ यता भाइ?
ए
ए ल, निस्ती गाउँपालिकामा आइन्छ क्या। यात्रामा सङ्घर्ष जारी छ है गाइजहरू, यसरी पेट्रोल राख्नु पर्यो। धन्न पाइयो कि होइन? आउँदाखेरि तपाईँहरूलाई पनि पेट्रोलको आवश्यक पर्यो भने यहाँ राख्न सक्नुहुन्छ पेट्रोल। यो चाहिँ के हो नि गाउँको नाम? गाउँ हो कि के बजार हो? अझ 1 लिटर।
ल गाइजहरू,
ल धन्न पाइयो के?
रामपुरमा पेट्रोल पम्पै नदेखेको, धन्न पाइदो रहेछ।
भएन। भयो। ल पेट्रोल राखेर अब हामी अगाडि लाग्दैछौँ। अब चाहिँ उकालो बाटो
सुरु हुँदैछ।
सुरु हुँदैछ। उकालो बाटो अझै 1 घन्टा लाग्छ अरे यहाँदेखि। ल हेर्नु साथीहरू, यो गाउँमा हेर्नु न यस्तो राम्रो खेती गर्नुभयो नि टमाटरको। वाह होइन, एकदम राम्रो। यही घरको मान्छेले गर्नुभएको होला है, एकदम राम्रो।
नमुना कृषि तथा बाख्रा फार्म है।
ए है, नमुना कृषि तथा बाख्रा फार्म रहेछ, निस्दी 5 गल्धा गेजा पाल्पा भन्दो रहेछ।
के
सोध्नु।
है काउल डाँडा कता हो?
कहाँबाट आउनुभयो?
हामी त बुटोलबाट आउँछौँ।
बुटोलबाट? बुटोलबाट त यताबाट नजिक हुन्छ क्या, आरुङ खोलाबाट।
हो।
तपाईँको यो मित्तेलबाट ठ्याक्कै 1 घन्टामा आरुङ खोला पुगिन्छ। त्यो खोला तरेपछि पिच छ, अलिकति मात्रै कच्ची छ, यति धेरै कच्ची हिँड्नु पर्दैन कि। अब रामपुरदेखि यहाँसम्म कच्ची जानु पऱ्यो होइन, बाटो नै अप्ठ्यारो छ।
कच्ची। अहिले हामी फर्किँदा यो बाटो फर्किन्छ।
त्यताबाट कति बेरमा पुगिन्छ बुटोल?
बुटोलमा तपाईँको आरुङ खोला पुगिन्छ के अरे, आरुङ खोलाबाट कति पो छ र, 1-1.5 घन्टामा पुगिन्छ हो।
हजुर।
अब जाँदा त्यो मित्तेल छ भन्ने यो छ,
त्यताबाट बाटो छ। हजुर।
हजुर।
त्यो मित्तेल बजार आएपछि उतापट्टिबाट झर्नु होला, ठ्याक्कै लामे डमर आरुङ खोला जाने बाटो कुन कहाँबाट हो भनेपछि देखाइदिन्छ त्यहाँबाट।
ए
यत्रो घुम्नु पर्दैन तपाईँ। रामपुर पुग्ने बेलामा त तपाईँ उहाँ आरुङ खोला डाउन्ने पुग्नुहुन्छ।
सानो
के त्यही त ल
त्यत्रो बाटो घुमेर अझै पौने घन्टा लाग्छ
अझै कति टाइम लाग्छ यहाँ?
होइन। ओहो
बाइकमा उहाँ तल जानु पर्नेलाई। त्यो मित्तेल बजार यो भयो के अरे, यहाँबाट यतातिर लाग्नु पर्छ पूर्वतिर।
हजुर।
ए त्यही भएर मित्तेल बजार सोध्नु अनि त्यहाँबाट छिटो पुगिन्छ त भनेको थिएँ के।
त्यो मित्तेल बजार अब तपाईँहरू आउनु जाँदाखेरि अब यतै काम छ भने त रामपुरतिर काम छ भने यहीबाट आउनु, होइन भने बुटोल डाइरेक्ट बुटोल जानु, त्यता झर्नुहोस्।
छैन, अब हामी डाइरेक्ट बुटोल हो। ए हस्, ल हुन्छ,
सानो छ
ल हुन्छ, thank you दाइ।
धेरै छ।
हवस् सर।
ल हेलो साथीहरू, हामी चाहिँ अहिले फाइनली मित्तेल आइसक्यौँ। मित्तेल निस्ती गाउँपालिका। अब यो चाहिँ मित्तेल पाल्पा जाने बाटो रहेछ है। ल अगाडि लागिहालौँ।
यहाँ त काउले जाने यतै देखेर
त्यही त पङ्खा उडो यस्तो। साथीहरू, यो कुकुरले चाहिँ कसको कुखुरा ल्याइदियो है, छोपेर हिँड्ने भोक लाग्यो होला।
पर चौकी रहेछ।
प्रहरी चौकी पनि रहेछ। फाइनली साथीहरू, हामी चाहिँ यो पङ्खा भएको ठाउँमा पनि आइसक्यौँ। मित्तेल भन्ने ठाउँमा यो पङ्खा त देख्न सक्नुभयो। अब यता आइछ बुढो, एरो त यता देखाएको छ ऊ। ए यता आइछ के यता।
के पो ल।
मित्तेलबाट हामी चाहिँ अगाडि लागिसक्यौँ।
Guys, look at this view है त। सर टक्कै यहाँ रहेको छ मिसेस कविजी। अनि यहाँ चाहिँ है गाइजहरू, भलिबल प्लेयर हिमाल सुनारी यहाँ बल हो। यो ग्राउन्ड, यो बिचमा देखेको नि पोल, त्यो चाहिँ गण्डकी प्रदेशको खेलाडी हिमाल सुनारी। ल साथीहरू, अब चाहिँ हामी लगभग लगभग काउलेतिर पुग्न लागिसकेको छौँ। अहिलेसम्म भिडियोमा तपाईँहरूले मेरो बुढीलाई देख्नुभएको थियो भने क्यामेरा होल्डिङ गरेको, अहिले चाहिँ म होल्डिङ गरिसकेको छु, किनभने अब हामी आइपुग्न लागिसकेको छौँ। बाइक चाहिँ त्यस्तो ठाउँमा रोकेको छौँ, अहिले झ्याउ हुन्छ जाउँ है त। Look at this view, एकदम दामी ठाउँ छ यार।
ल साथीहरू, अब फाइनली हामी आइपुग्न लागिसक्यौँ हामी काउले डाँडा है। यो पारीको चाहिँ हामीलाई काउले डाँडा हो कि जस्तो फिल भएको छ। अब फाइनली हामी त्यहाँ गएपछि भिडियोमा देखाइ नै हाल्नेछौँ।
काउले। यो गाउँ बल्ल त देखियो
अनि
भिडियोमा देखिएको यही त।
अनि थोरै थोरै क्लिप रहेछ क्या न। काउले डाँडा आउन चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ है साथीहरू, यति छिटै चाहिँ आइँदैन। त्यो घरमा हामीले पनि फोटो खिच्नुपर्छ। अनि फाइनल्ली हामी कसैले चाहिँ यति राम्रो स्माइल पनि दिनुहुन्छ कि। ल घर हेरौँ हाम्रो गाउँको अर्ग्यानिक घरहरू। हेर्न कति धेरै विद्यार्थी हो।
हेर्न सक्नुहुन्छ
वाह, क्युट।
परीक्षा आइसकेसँग पढ्ने
श्री जनक सेकेन्डरी स्कुल। ल जाऊँ।
सेकेन्डरी स्कुल।
कति धेरै विद्यार्थी हुनुहुन्छ यहाँ चाहिँ, मैले फर्स्ट टाइम देखेँ यति गाउँमा पनि यति धेरै विद्यार्थी। अनि हेर्नु न कति धेरैजना विद्यार्थी हुनुहुन्छ। ल कति धेरै विद्यार्थी हेर न बुढो। फाइनल्ली हामी चाहिँ काउले डाँडा प्रवेश गरिसक्यौँ साथीहरू। देख्न सक्नुहुन्छ काउलेको वरिपरिको भ्यू। अनि हामी चाहिँ यहाँ अलिकति नास्ता खानु पऱ्यो, चाउचाउ अन्डा बनाउनु परेको। अनि त्यहाँ बाजे हुनुहुन्छ, ऊ हेर्नुभएको छ। अब नास्ता बनाएर खाएर अब हामी जान्छौँ हेर्न कस्तो छ।
फाइनल्ली काउले डाँडा आइसकेको छौँ। अनि काउले डाँडा आएर यहाँ दुईवटा होमस्टे रहेछ। अनि यतापट्टि एक नम्बर होमस्टेमा हामीले अब खाजा खानेछौँ चाउचाउ। अनि चाउचाउ अन्डा खाएपछि अनि यहाँबाट हामी सक्को उता काउले डाँडातिर तपाईँहरूलाई देखाउने नै छु है। त्यहाँ रहेको छ काउले डाँडा है। अहिले नदेखाउनु, पुरै वहीँ माथि गएर देखाउनुपर्छ ल। बाइक पनि लान मिल्छ भन्ने कुरो छ, बाइक उता ल राख्ने होला सायद। के के हुन्छ भिडियोमा हेर्दै गर्नु होला। काउले डाँडा चाहिँ एकदम बवाल छ। अहिले चाहिँ अझै हामी अमृतसर फुल्ने बेलामा आएछौँ। अझै हरियो भएको बेलामा झन् बवाल देखिन्थ्यो, अहिले पनि बवाल नै छ है। माथि साथीहरू, हामी चाहिँ चाउचाउ अन्डा रेडी भइसकेको छ। अब चाहिँ यो चाउचाउ अन्डा खानु पनि चाहिँ हेर्न सक्नुहुन्छ। लुक एट this. ल के गर्ने अब?
अब खाने।
खाएर माथि डाँडातिर जानुपर्छ है। अब माथि।
ल हामी चाहिँ अब हल्का खाजा खाइयो। बाजे गयो मै, बाई। मिठो चाउचाउ खुवाउनु भएकोमा धन्यवाद। अब हामी चाहिँ फाइनली काउले डाँडा आइसक्यौँ। खास यो वन रहेछ नि त। ल। झन्डै ठोकेको। काउले डाँडा।
Welcome to Kaule. साथीहरू, हेर्न सक्नुहुन्छ काउले डाँडा है त। फाइनली हामी काउले डाँडा आइसकेको छौँ। अमृतसर है। टक्क यहाँबाट माथि इन्ट्री रहेछ। बुढी हुनुहुन्छ मेरो अगाडि हुनुहुन्छ मिसेस है त। टक्क लाएर साथीहरू, फाइनल्ली काउले डाँडा आइसकेको छौँ हामी चाहिँ। त्यहाँ तल नास्ता सास्ता खाइयो है। उहाँ पछाडि मेरो बुढी हिँड्न सकेको छैनन्। दामी ठाउँ रहेछ है। I love it है। मलाई चाहिँ मन पर्यो। हेर्नु न ल, ऊ अमृतसर है सब। टक्क लाएर बबाल ठाउँमा बबाल मान्छेसँग टक्क लाएर है त। यो चाहिँ पिकनिक स्पट हो क्या हो? बस्ने ठाउँ रहेछ यहाँ।
पिकनिक स्पट पनि। जुत्ता चप्पल बाहिर राखेर मन्दिर प्रवेश गरौँ।
टक्क यस्तो रहेछ यहाँ बस्ने ठाउँहरू। सरै भयो। अनि त्यहाँ काउले डाँडामा त्यहाँ छ लेखेको। अनि यहाँ मन्दिर रहेछ है। ल।
रोल्लाल बास पाल्पा रे।
सर है त, यस्तो छ नजारा। अब हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, को होला यार यहाँ यो डाँडामा यत्रो बियर बोकेर ल्याएर खान सक्ने को होला? ओहो, बियरै बियर, रुसलान भड्का, पुरै पार्टी हानेर गएछन्। यस्तो छ है। अहिले चाहिँ यो अमृतसर फुल्ने बेला हो, त्यही भएर यस्तो देखिएको छ। तर बबालै छ नि त, होइन त? वाउ। अब चाहिँ हामी अगाडि जान्छौँ है बाइकमा। कस्तो लागिरहेको बुढी काउले डाँडा? यता हेरेर भन्नु न, के तपाईँलाई पनि पैसा दिनुपर्ने भिडियोमा आउनुलाई?
राम्रो पनि लाग्यो, धेरै टाढा हुँदाखेरि।
टक्कै हाम्रो बाटो भट्टे टक्क उ त्यहाँ जानुपर्छ। साथीहरू, फाइनल्ली काउले आयो है त। ल है बुढाबुढी, काउले आइयो। टक्क हेर्न सक्नुहुन्छ। वाउ, 360 भ्यू हेर्नु ल। ल ल ल, यतातिर अलि नराम्रो आउँदैछ ल। टक्क पार्क पनि सानो बनाउनु भयो रहेछ पिङसिङ खेल्नको लागि। यो त एउटा चाहिँ चुडेको अवस्थामा रहेछ, यहाँ खेल्दैछन् बुढी। अनि यो लभवाला होइन त, यहाँ ऊ हाल्नु रहेछ कि काउले हाल्नु रहेछ। अनि सर केटाकेटी खेल्ने ठाउँ, एकदमै मनमोहक दृश्य तपाईँ देख्न सक्नुहुन्छ। ऊ त्यहाँ रहेको छ हाम्रो बाइक। अनि सर हेर्न सक्नुहुन्छ। अनि यतातिरको भ्यूहरू माथि सहर माथिदेखि नै। अनि यहाँ रहेको छ काउले लेखेको है। टक्क लाइट पनि रहेछ साँझको लागि, सोलर लाइट। हेर्नु न बादलमाथिको सहर, हिमाल। टक्क है त। एकदमै बवाल खुसी लागिरहेको साथीहरू, एकदम दामी ठाउँमा आइरहेको जस्तो फिल भइरहेको छ, किनभने एकदम बवालै छ ठाउँ चाहिँ होइन। अझ यो अमृतसर फुल्ने बेलामा परेछ, अनि अमृतसर नफुल्ने बेलामा भए भए हरियो देखिन्थ्यो, तर पनि बवालै छ कि। सर यता त तराई पर्यो है, यता पर्यो पहाड है, यता टक्क लाएर तराई पहाड। ल यहाँ छिन् बुढी, आउनु अगाडि जाऊँ। टक्क लाएर हामी जाँदैछौँ अब काउले डाँडा होइन। कस्तो घारी हो क्या होइन, म त हेरेको हेरै भयो। टक्क लाएर है साथीहरू, sir welcome to Kaule. Look at the view, guys. देख्न सक्नुहुन्छ यो नजारा। यो तपाईँ आउँदैछन् बुढी चुइकम खाँदै सर है त। यहाँ काउले लेखेको हेर्न सक्नुहुन्छ। ए हामी कताबाट आएको थियौँ? यताबाट यता यता हुँदै आएको सर है। दामी ठाउँ छ काउले डाँडामा। ल साथीहरू, फाइनली काउले डाँडा चाहिँ आइयो, घुम्यो अनि फोटोसोटो खिच्यो अलिअलि। हेर्न सक्नुहुन्छ कस्तो यो एन्टी परेको घामको।
फोटोहरू खासै राम्रो आएको छैन। मलाई चाहिँ यति कालो देखाएको छ कि, यति कालो देखाएको छ कि कुरै नगरौँ है। सर भ्यू हेर्न सक्नुहुन्छ। काउले डाँडा चाहिँ आइयो, घुमियो, अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ साथीहरू है। सर फुलेको बेलामा चाहिँ अलि आउनु नहुने रहेछ, किनभने अलि राम्रो भ्यू हरियाली देखिँदो रहेछ क्या होइन, यो धेरै यो फुल देखिँदो रहेछ। टक्क फोटो पनि खासै राम्रो आएन। अब बोकायो भनेर उहाँको गुनासो छ, हेर्न सक्नुहुन्छ। अब क्यामराम्यान म भइसकेपछि त।
यति धेरै सामान बोक्नुपर्छ, गाह्रो छ हो साथीहरू मलाई त।
ल अब चाहिँ काउले डाँडा लगभग घुमेर भ्याइसक्यो। तपाईँहरूलाई यसो सुन्दर दृश्य अलिअलि देखाउन पाएँ है, के कति देखाएँ, कस्तो लाग्यो भन्नु होला। टक्क यता धेरै चाहिँ यो भिडियोमा घामको एन्टी परेछ कि होइन, टक्क सट्ट। ल ल साथीहरू, यही हो है काउले डाँडा भनेको चाहिँ। सर यहाँ देख्न सक्नुहुन्छ। अब घामको एन्टी परेको छ, त्यही भएर सर यस्तो छ है दृश्य। अनि म रहेको छु यहाँ र आजको लागि भिडियो यति नै हुन्छ होला, किनभने चाहिँ मोबाइलमा चार्ज पनि सकिसकेको छ। अब गोप्रोबाट हल्का फुल्का फुटेजहरू म तपाईँहरूलाई देखाउने नै छु है। अब काउले डाँडाको भिडियो चाहिँ यति नै हुन्छ। अब काउले डाँडाको भिडियो चाहिँ सकिसक्यो, किनभने अब मोबाइलमा चार्ज पनि छैन। अनि काउले डाँडा जुन एक्सपेक्ट गरेको थियो नि त्यस्तो चाहिँ यहाँ भएन है साथीहरू। टक्क लाएर हेर्न सक्नुहुन्छ है, यही हो दृश्य। अनि बुढी चाहिँ त्यहाँ बसेकी छन्। यही हो काउले डाँडा, हेर्न सक्नुहुन्छ। ल सरल है त। ल साथीहरू, सर यही है त साथीहरू, काउले डाँडाको अब अन्तिम भ्यू तपाईँहरूलाई म देखाउँदैछु सर। अब है त ल, ओहो ल यस्तो रहेको छ है। ल साथीहरू, काउले डाँडाको भिडियो यति नै हुन्छ होला अब, किनभने अब फर्किनु पर्ने हुन्छ, फेरि बुटवल पुग्नु छ। अनि यो समयमा चाहिँ सकेसम्म दुःख नपाउनु होला काउले डाँडा आएर भन्न चाहन्छु म चाहिँ, किनभने यो अमृतसो फुलेको बेलामा चाहिँ खासै राम्रो भ्यूहरू नदेखिँदो रहेछ, किनभने यो अमृतसोको कलर अर्कै भइदिन्छ अनि फोटो भिडियोहरू पनि खासै राम्रो क्लियर नआउने रहेछ है। अमृतसो फुलेको बेलामा चाहिँ दुःख नपाउनु होला, नराम्रो भन्न खोजेको होइन, तर अहिले आएर चाहिँ तपाईँहरूले पहिलाको जस्तो भ्यू चाहिँ देख्न सक्नुहुन्न, किनभने यो सबै अमृतसो फुलिसकेको छ, त्यही भएर राम्रो देखिँदैन भ्यूहरू पनि, फोटोहरू पनि राम्रो आउँदैन है। तपाईँहरूलाई म पहिल्यै जानकारी गराइदिन्छु। आउनुहोस्, डाँडा हेर्नु छ भने आउनुहोस्, जानुहोस्, तर त्यो मोबाइलमा भिडियोहरूमा देखिरहेको दृश्य चाहिँ अहिले चाहिँ देखिँदैन साथीहरू। तपाईँहरूले मेरो भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला है। टक्क लाएर मोबाइलबाट बनाएको भिडियोमा पनि क्लियर आएको छैन, त्यही भएर साथीहरू अहिले चाहिँ दुःख नपाउनु होला। यो अब कहिले यो कुचो उखिल के अरे निकालेपछि फेरि हरियो हुँदा फेरि बल्ल तपाईँहरू आउनु होला। अहिलेलाई चाहिँ दुःख नपाउनु होला भन्दै बिदा माग्छु। हस् त, बाई बाई।